अब गर्ने के हो भने तिमीले नेकपा एमाले, कांग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ। तपाईहरुको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
त्यो सत्ता छोड्नलाई कि त चुनाव हुन पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
यी उनीहरूलाई जनताले चुनेर पठाएको छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने। अब किनभने अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर। एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो। त्यो लेभलको हेपाई खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने कांग्रेस एमाले माओवादीको पुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखाएको छैन। पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने यो कसरी भयो भन्ने प्रश्न हो। शेरबहादुरजीको डडेलधुराको दुई चार रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो। नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो अर्को। हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने, ठुल्ठुला प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज। अर्बौं खर्बौं रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन हो। फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले।
रणनीतिक रूपले नेपालमा खेल्नुपर्छ भनेर लिएर आएको इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसिसी त चलाउँछ नि भन्ने थियो नि त। त्यो एमसिसी पनि पाइँदैन बाबु हो, त्यहाँ त भ्रष्टाचार रहेछ। वास्तवमा त्यो त्यत्तिकै सब्सट्यान्टिभ अथवा विश्वास गर्नु लायकको कुरा के होइन भने त्यो एमसिसी त पहिलाचोटि ट्रम्प नै शासन सत्तामा हुने बेलामा चाहिँ भने हो कि त्यति बेला भ्रष्टाचार नहुने, अहिले भ्रष्टाचार हुन्छ। त्यसैले यस्ता कुराहरूलाई हामीले आफ्नै परिवेशबाट बुझेर हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ है।
एक किसिमको भ्रष्टाचारको केन्द्र जस्तो पनि भइरहेको छ, कुनै सुधारहरू छैन, आफ्नो मान्छेलाई कारवाही नहुने, अरूलाई कारवाही हुने, रुल अफ लको मतलबै नहुने, यस्तो किसिमको चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरो र अब हेर्नुहोस् त, यो सरकार बनेको 6-7 महिना, कति 7-8 महिना भइसक्यो, तर चाहिँ अहिलेसम्म सम्पत्ति सार्वजनिक जो ऐनमा उल्लेख गरेको छ त्यो भएको छैन। भनेपछि अब यो अहिले 2 वर्षको समय दिएको छ र 2 वर्षको समयमा यहाँ अहिलेको सरकार रेगुलेटरहरू हेर्दाखेरि यो गर्न सक्ने जस्तो देखिरहेको छैन। त्यस आजै आइरहेको छ। जस्तो त्यसको चाहिँ सबभन्दा सशक्त संस्था भनेको त्यो सम्पत्ति शुद्धिकरण विभाग, यो ऐन आएपछि विभाग गठन भएको, तर अहिले विभागै हटाउने कुरो भइरहेछ। देखि लिएर त्यो राजस्व अनुसन्धान यिनीहरूलाई चाहिँ कति संस्थाहरूलाई चाहिँ निष्क्रिय बनाएको छ। यिनीहरूलाई सशक्त गरेर अधिकार दिनु पर्यो नि। र यो कुनै पनि पार्टीमा आबद्ध नभएको हिसाबले एउटा इन्टिग्रेटेड प्रोग्राम गऱ्यो भने यो त नसक्ने कुरो छैन, तर यहाँबाट होला भन्ने जस्तो हिसाबमा चाहिँ अहिले देखिरहेको छैन। यसले गर्दाखेरि सबैलाई निराशा गएको छ। देश यसै अप्ठ्यारो अवस्थामा छ। यता के अरे यो ट्रान्सपेरेन्सीकोबाट पनि नेपाल भ्रष्ट देशको रूपमा छ, अनि यता कुनै कारवाही नहुने, अब 40वटा परिसूचकमा 20वटा मात्रै चाहिँ हुने हुँदाखेरि अब यो 2 वर्षमा यो यत्रो एक किसिमको नेपालको सन्दर्भमा हर्कुलियन टास्क भन्ने हुन्छ, कसरी चाहिँ अब सम्भव होला? त्यसैले तर के भने गऱ्यो भने र अहिलेको यो जुन सरकारको अथवा यी ठुल्ठुला पार्टीहरूको प्रवृत्ति हेर्दाखेरि जो सरकारमा गए पनि चाहे अर्को चुनाव गरे पनि त्यो इमान्दारिता भएन भने कहाँ चाहिँ उहरू हुन्छ। त्यसैले यो हिसाबले चाहिँ एउटा इन्टिग्रेटेड एप्रोच र साँच्चीकै गर्न सक्ने हिसाबले 1 2 3 4 गरेर जुन अब के अरे 20 अर्को 21वटा 19वटा चाहिँ जुन यसमा चाहिँ हामी अति कमजोर छौँ त्यो हिसाबले चाहिँ गर्न सकेर यसलाई चाहिँ ग्रे लिस्टबाट गर्न सकिन्छ। र अब त्यसैले अर्थतन्त्र चाहिँ नाजुक अवस्थामा गइरहेको छ। अब यही स्थिति रहेमा 5 वर्षमा मुलुक ब्याङ्क्रप्ट भयो। अब आन्तरिक ऋण बढेको बढेको छ। अब अहिले ऋण लिएर ऋण तिरिरहेको छ हेर्नुहोस्, भनेपछि योभन्दा र अनुत्पादकमा गरिरहेको छ भनेपछि भोलि नेपालको अवस्था के होला? बाहिरको बाह्य ऋण भयो भने त कमसेकम यो गरिब देशका संसारको 46 गरिब देशमा चाहिँ नेपाल हो र यसलाई चाहिँ मिना दिएर भन्छ, तर अब आन्तरिक ऋण त हुँदैन, त्यो बढेको बढै छ। र यस्तो खतरनाक उसबाट चाहिँ नेपाल गुज्रिरहेको छ। त्यो सरकारलाई चाहिँ त्यो खालको होस भएन भने
एक 6-6 महिनामा सरकार परिवर्तन हुने भए हुनाले एउटाले केही काम गरेर गयो भने आउनेले त्यसलाई व्यवस्था गरिदिने त्यसो पनि चलन छ। तर सरकार भने त निरन्तर चल्ने के हो, अनवरत रूपले चाहिँ उत्तराधिकार प्राप्त गर्ने निकाय हो नि त, सार्वभौम नै हो नि त। भनेपछि रामको सरकारले के गरेको थियो, सीताकोले के गर्ने भन्ने होइन। हिजो लिएको जिम्मेवारीलाई पुरा गर्नको निमित्त इमान्दारितापूर्वक अगाडि जाने र यहाँ गर्नुपर्ने काम कारवाहीहरूमा मेरो भान्जो, मेरो सालो, मेरो ज्वाइँ, मेरो सम्धि नभनिकन कारवाही गर्नुपर्ने छ भने कारवाही गरेर देखाइदिने परिस्थिति बन्न सक्यो भनेदेखि हामी सोचिन सक्छौँ। र वास्तवमा यो
साथीहरू, नेपाल अहिले ग्रे लिस्टमा परेको छ। अब यो ब्याङ्किङ सेक्टरको कुरो दिपेन्द्र सरलाई अलिक धेरै आउँछ, किन पर्यो, के कारणले पर्यो भन्ने कुरो उहाँले धेरै राम्रो व्याख्या गर्न सक्नुहुन्छ। डाक्टर साहब कार्की डाक्टर साहब पनि हुनुहुन्छ। र म फन्डामेन्टल कुरो के गर्छु भने यो फाइनेन्सियल एक्सन टास्क फोर्सले केही कुरो नेपालसँग लिन खोज्यो, त्यो लिन खोजेको कुरोको उत्तर उसले पहिला पनि पाएको थिएन र अहिले पनि पाएन। पहिला नपाउँदाखेरि त्यो उत्तर नपाउँदा नपाउँदै ग्रे लिस्टबाट हटाइयो, त्यो उत्तर उसले प्राप्त गरेका थिएन। जुन उत्तरको लागि ऊ नेपाल आएको थियो, नेपाल पनि त्यसको सदस्य राष्ट्र भएको हैसियतले त्यो उत्तर 2008मा पनि पाएन र आज पनि पाएन, दुईचोटि पाएन। त्यसैले म के भन्छु भने one mistake is mistake, multiple mistake is your habit, multiple mistake is your theory, it's your principle, it is your behavior. तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ भने त्यो गल्ती होइन, त्यो तिम्रो सिद्धान्त हो, त्यो तिम्रो चरित्र हो, त्यो तिम्रो व्यवहार हो। हो, नेपालले यो देखायो, नेपाल गलत किसिमको पैसा आर्जन गर्ने देशमा परि नै रहन्छ, किनभने यो हाम्रो चरित्र हो। हामी इजी मनी नै खोज्ने देश भयो, हाम्रो सत्ता त्यही किसिमको हो, हाम्रो फाइनेन्सियल इकोनोमिक पोलिसिजहरू त्यही किसिमका भए हामी सुधार गर्न चाहँदैनौँ भन्ने देखिन्छ। यो चाहिँ सिरियस हो। र म के भन्छु भने उसले दुई तिनवटा केही प्रश्नहरू उठाएको छ, दुईवटा मेन मेजरहरू मध्ये केही प्रश्नहरू उसको उठेको छ। नेपालमा फाइनेन्सियल ट्याक्स फोर्सले के भन्यो भने नेपालमा ट्याक्स धेरै उठ्छ, तर 10 करोड 10 खर्ब मात्रै किन, अथवा 9 खर्ब अथवा 11 खर्ब मात्रै किन? तिमीले जुन ट्याक्स लिने जुन भल्युम बनाएका छौ, जुन रेट तोकेका छौ, त्यो त 30 खर्ब भन्दा बेसीको छ, तर तिमीले देखाउने पैसा चाहिँ जम्मा 10 खर्ब जति मात्रै हुन्छ। वाइ भन्यो उसले, उत्तर पाएन। त्यसैले उसले के गेस गर्यो, यो पैसा गलत किसिमले 2/3 रकम चाहिँ गलत किसिमले प्रयोग भएको छ, त्यो स्टेटले देखाउँदैन, स्टेट ट्रेजरीमा जाँदैन।
त्यसैले उसले शङ्का गर्यो। त्यो पहिला पनि शङ्का गरेको थियो, त्यो अहिले पनि गर्यो। अर्को उसले के भन्यो भने पोलिटिसियन र बिजनेसम्यानको रातारात ओभरनाइट सम्पत्ति आयो, धन बढ्यो, तर त्यो धन बढेको स्रोत के हो भन्यो, त्यो स्रोत पनि देखाउन सकेन सरकारले। केपीजीले बिहा गर्दाखेरि राधिका शाक्यलाई सिन्दुर हाल्ने पैसा नि दिन नसक्ने, तर अहिले अरबपति हुने यो कसरी भयो भन्ने प्रश्न हो। शेरबहादुरजीको डडेलधुराको 2-4 रोपनी जग्गा बेचेर यहाँ आउँदैन, त्यो कसरी भयो भनेर प्रश्न गर्यो। बिजनेसम्यानहरूको त्यस्तै छ, ओभरनाइट मान्छे धनी भएका छन्, त्यसको स्रोत के हो भन्यो, स्रोत खुलाउन सकेन नेपालले। ग्रे लिस्टमा पर्नु नै पर्थ्यो, त्यसैले पर्यो। म तपाईँलाई अर्को भन्छु, टेरोरिस्ट फन्डिङ, यत्रो पैसा जो नेपालमा छ, ट्याक्स मार्फत उठेको, रेभिन्यू मार्फत उठेको जुन पैसा छ, त्यो पैसा देखिँदैन भने गयो कहाँ? नेपालको जुन बढी पैसा उठेको धनाढ्य ओभरनाइट धनी मान्छेहरू छन् यहाँ, यिनले कतै हमास र हेजबुल्लाहरूलाई फन्डिङ त गरेका छैनन्, इन्टरनेसनल टेरोरिस्ट ग्रुपहरूसँग यिनीहरूको सम्बन्ध त छैन, त्यो पैसा गयो कहाँ? त्यसैले यो टेरोरिस्ट फन्डिङमा पनि नेपाल अहिले डाउटमा वाट लाग्यो। अहिले नेपालको पैसा गयो कहाँ? जनता नाङ्गै छन्, भोकै छन्, रोजगारी छैन, उपचार गर्न सक्दैनन्, पढाउन सक्दैनन्, विदेशमा पढ्न जानुपर्छ, तर पैसा यत्रो यो गयो कहाँ? त्यसैले नेपाल के टेरोरिस्ट फन्डिङ गर्ने एउटा सोर्स कन्ट्री त होइन भनेर ऊ अब इन्भेस्टिगेसन गर्न लाग्यो। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई, चित्त बुझेन। र उसले के भन्यो भने अर्को एउटा प्रश्नको उत्तर पनि उसले पाएन, प्रोजेक्टहरू किन कम्प्लिट भएन? प्राइड प्रोजेक्ट भनेर घोषणा गरेका छ, किन प्राइड प्रोजेक्टहरू कम्प्लिट भएनन्? 30औं वर्ष, 40औं वर्ष, 20औं वर्ष किन? 5 वर्षको लागि भने प्रोजेक्ट 30 वर्षसम्म पुरा हुँदैन, तिम्रो एकाउन्टेबिलिटी खोइ, तिमीले रिवार्ड र पनिसमेन्ट गरे खोइ, त्यो पैसा कहाँ गयो? क्वेसन सोध्यो, त्यसको उत्तर पनि फाइनेन्सियल एक्सन टास्क फोर्सले पाएन। र अर्को कुरो उसले के सोध्यो भने नेपाल सरकार के हाउसिङ कम्पनी हो भनेर सोध्यो। अर्को हाउसिङ कम्पनी भने के? जहाँसुकै सरकारी घर बनाउँदै हिँड्ने, नगरपालिकालाई घर बनाइदिने, ठुल्ठुला प्रदेशका प्रमुखहरूलाई घर बनाइदिने, होइन, प्रदेशका मन्त्रीहरूलाई काठमाडौँमा घर बनाइदिने। नेपाल सरकार एउटा हाउसिङ कम्पनी जस्तो भयो। किन हाउसिङ कम्पनी मात्रै, हाउस मात्रै बनाउँदै किन हिँडेको? स्ट्रक्चरहरू यति धेरै हाउसिङ स्ट्रक्चर बनाएको छ सरकारले, ताकि त्यो स्ट्रक्चरहरू कुनै कम्प्लिट छैन, सबै मिसयुज। अर्बौं खर्बौं रुपियाँका स्ट्रक्चरहरू अहिले अन्डर युज छन्, तिनको युज छन्, युजलेस बनेका छन्। त्यसको उत्तर खोज्यो फाइनेन्सियल एक्सन टास्क फोर्सले, त्यसको उत्तर पाएन। प्रत्येक जिल्लामा सरकार बस्ने विभिन्न ठुल्ठुला राम्रा राम्रा सोफिस्टिकेटेड बिल्डिङ, अनि त्यहाँमाथि अनेक नाममा बिल्डिङ बनाउने, त्यहाँ रोड बनाउनु नपर्ने, त्यहाँ पुल बनाउनु नपर्ने, त्यहाँ स्कुलमा फन्डिङ नहुने। त्यसैले उसले के भन्यो भने हाउसिङ कम्पनी जस्तो भयो है तिम्रो सरकार, पहिल्यै भनेको थियो उसले, त्यही कन्टिन्यू भयो अहिले। चित्त बुझेन फाइनेन्सियल टास्क फोर्सलाई। अर्को इयुको फ्लाइट, इयुमा अहिले नेपालको एयरप्लेन जान पाउँदैन, ब्यान छ। यो किन नखुलाएको भन्यो उसले, खुलाउँदैन। खुलाउनलाई रिलायबिलिटी, रिलायबल हुनु पर्यो नि नेपाल एयरलाइन्स। नेपालका एयरलाइन्सहरू रिलायबल छैनन्, यी उड्ने बित्तिकै झर्छन्, यिनले मान्छे मार्छन्, तिम्रो मान्छे नमार्ने उपाय खोइ मलाई दिएको भनेर भन्यो, उत्तर छैन। नेपाल सरकारले त्यसको उत्तर दिन सकेन। खर्चको ट्रान्सपेरेन्सी खोइ भन्यो, त्यसको उत्तर दिन सकेन। ट्रान्सपेरेन्ट नहुने जुन अधिकारी छ, सरकारी अधिकारी, त्यसलाई एकाउन्टेबल किन नबनाएको भनेर प्रश्न गर्यो, त्यसको उत्तर पनि सरकारसँग छैन। कुनै मान्छे यहाँ एकाउन्टेबल छैन, होइन? दण्ड सजाय खोइ भन्यो, बालुवाटार काण्ड घट्यो, गिरिबन्धु होला, अर्को के भुटानी शरणार्थी होला, अप्राकृतिक किसिमले जुन पैसाको आर्जन भएको छ, इलिगल मनी जुन भएको छ, त्यो धुनी काम मात्रै भयो नेपालमा, वासिङ गर्ने मेसिन भयो नेपाल। गलत पैसालाई धोएर सेतो बनाउने, व्हाइट बनाउने नेपाल एउटा वासिङ मेसिन हो। फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई वासिङ मेसिन भन्यो। नराम्रो धन जति, कालो धन जति वासिङ गर्ने मेसिन जस्तो भयो नेपाल, हामी यसलाई मान्दैनौँ भने उनीहरूले भने यही हो। उसले के भन्यो, आइएमएफ र वर्ल्ड ब्याङ्कले 2008मा, मेरो लजिक चाहिँ के छ भने
होइन डाक्टर भन्यो, तर कसरी अब के गर्ने ठ्याक्कै भन्नुहोस् न।
एक्ज्याक्टली म ठ्याक्कै तपाईँकै प्रश्नमा आउँछु हो।
यसले त पढिसक्यो, सबैलाई थाहा छ, मैले पढिसकेको छु प्रतिवेदन, मैले त उसो प्रतिवेदन पढिसकेँ। तर अब पऱ्यो कसरी निकाल्ने नेपाललाई, कसरी हामीले चाहिँ बचाउने भन्ने दुईपल्ट पढिसक्यो।
अब हो
ठ्याक्कै भन्नुहोस्, बुँदागत रूपमा भाषण मैले पनि यो पऱ्यो यसरी पऱ्यो भन्दा सबै थाहा छ हामीलाई। ठ्याक्कै अब कसरी निकालिँदैछ
होइन, तपाईँलाई थाहा नपाएको कुरो नि गर्छु म, एउटै कुरो भन्छु, भन्नुहोस् है।
ल भन्नुहोस्, ल भन्नुहोस्।
हेर्नुहोस्, आइएमएफ को सिफारिसमा 2014मा जस्तो लाग्छ मलाई, आइएमएफ को सिफारिसमा नेपाल ग्रे लिस्टबाट हट्या हो। अब यहाँ एउटा डाउट के छ भने कतै नेपाली अधिकारीसँग आइएमएफ का प्रतिनिधिको मिलोमतो त छैन, वर्ल्ड ब्याङ्कको मिलोमतो त छैन, एडिबी को मिलोमतो त छैन, नभए किन हट्यो? क्रियाकलापहरू, एक्टिभिटिजहरू, कानुनहरू, पोलिसीहरू राम्रो नबनाउने, राम्रो इम्प्लिमेन्ट पनि नगरिकन ग्रे लिस्टबाट सेकेन्ड टाइम किन हट्यो, पहिलोचोटि किन हट्यो? त्यो आइएमएफले भनेको छ, वर्ल्ड ब्याङ्कले भन्यो भनेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले भनेको छ। त्यसो भए एडिबी, आइएमएफ र वर्ल्ड ब्याङ्कको मिलेमतो त छैन नेपालका सरकारी अधिकारीहरूसँग, पोलिटिसियन्सहरूसँग? त्यहाँ पनि छानबिन गर्नुपर्छ भन्छु म। अब आइएमएफका प्रतिनिधिलाई पनि छानबिन गर्नु पर्यो, किनभने योग्यतै नपुगेकोलाई किन हटाइदियो? र अब रह्यो कुरो ऋषिजीले भने जस्तै, अब म तपाईँको प्रश्नको उत्तर, अब गर्ने के? अब गर्ने के हो भने तिमीले नेकपा एमाले, कांग्रेस र माओवादीले सत्ता छोड्ने। मैले अलिकति राजनीतिक कुरा गरेँ, तपाईँहरूको क्षमताले यो देश अब बन्दैन, अगाडि जाँदैन।
तर सत्ता छोड्नको लागि कि त चुनाव हुन पर्यो,
एक्ज्याक्टली मिड टर्म इलेक्सनमा जाने, निर्वाचनमा जाने,
उनीहरूलाई जनताले किनेर पठाएको छन्।
जनताबाट फ्रेस म्यान्डेट लिने अब, किनभने अमेरिकाले फ्रड भनिदियो, तिम्रो देश फ्रड हो भनेर, एउटा इन्डियनले तिम्रो भन्दा जिडिपी मेरो क्याम्पसको बढी छ पनि भनिदियो, त्यो लेभलको हेपाई खालि एउटाले के भन्यो भन्ने होइन। मैले अलिकति यसलाई पोलिटिक्ससँग, पोलिटिकल साइन्सलाई जोड्न खोजेँ होइन। एकातिर हाम्रा प्लेनहरू उड्न पाउँदैनन् विदेशी आकाशमा, अर्कोतिर विभिन्न किसिमले विदेशी फन्डहरू रोकिँदैछन्। यसो गर्दाखेरि हुन्छ कि अब विदेशी फन्ड यहाँ आउँदैन, विदेशी लगानी आउँदैन, हाम्रा सामानहरू जो बाहिरबाट किन्नु पर्थ्यो त्यो सजिलोसँग हामी इम्पोर्ट गर्न सक्दैनौँ, हाम्रो यहाँ प्रोडक्सन भएको चिज हामी एक्सपोर्ट गर्न सक्दैनौँ, हामीलाई अर्को गाह्रो छ। त्यसैले यो त इकोनोमिकल्ली स्ट्याग्नेन्ट पोजिसनमा जाने भयो। त्यसैले यो गलत भएको हुनाले मेरो त आग्रह के छ भने अब तुरुन्तै मिड टर्म इलेक्सनमा जाउँ, फ्रेस म्यान्डेट लिएर जनताको बिचमा फेरि कुरा गरौँ, फ्रेस म्यान्डेट लिउँ, नत्र भने कांग्रेस एमाले माओवादीको बुताबाट अब यो देश अगाडि बढ्न सक्ने स्थिति मैले देखाएको छैन।
Thank you so much.
धन्यवाद, नमस्कार।